सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि सम्राट उपाध्यायज्यू, डिस होम मिडियाका अध्यक्ष हेमराज ढकालज्यू, ज्युरी बाह्रखरी कथाका ज्युरीका प्रमुख आशिष मल्लज्यू, मेरा एमडी ज्ञानेश्वर आचार्य, हरिहर थापा, तल डायसमा बस्नुभएका सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, वास्तवमा बाह्रखरी यो सातौँ अध्याय हो। हामीले लगातार 6 वर्ष गरिसकेर यो आज सातौँ अध्याय बाह्रखरी कथा प्रतियोगिताको आयोजना गर्दैछौँ। यो अभूतपूर्व जमघटले गर्दाखेरि हामीले अहिलेसम्म जे गरिराखेका छौँ त्यो काममा तपाईँहरूको 100% समर्थन छ भन्ने विश्वास भएको छ, आत्मविश्वास बढेको छ। हामी अझ अघि बढ्न, अझै राम्रो गर्नलाई उत्प्रेरित भएका छौँ। प्रधानमन्त्रीज्यूलाई सबैभन्दा पहिला म हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको इमेज क्लिन छ, एकदम राम्रो छ र उहाँले बेधडक हरेक कुरामा आफ्ना विचारहरू व्यक्त गर्नुहुन्छ र उहाँले हामीलाई आज यस्तो प्रोग्राममा हाम्रो पुराना प्रधानमन्त्रीहरू जस्तो हाम्रो प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीज्यूको उपस्थिति देखिँदैन, तर आज हामीलाई उहाँले माया गरेर बाह्रखरीलाई माया गरेर उहाँ आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सामान्यज्यू चाहिँ नि सर्वोच्चको प्रधान न्यायाधीशबाट अवकाश प्राप्त भइसकेपछि देशको विषयमा, अहिलेको अवस्थाको विषयमा नभए गलत कामहरू जति जे छन् त्यो कुराहरूमा एकदमै प्रखर ढङ्गले कलम चलाउनु भएको हो र त्यसको लागि धेरैपल्ट बाह्रखरीलाई मिडियाको रूपमा उहाँले प्रयोग पनि गर्नुभएको थियो। त्यस कारणले बाह्रखरी पनि यो चेन्जको एउटा संवाहकको रूपमा उहाँहरू सँगसँगै जान पाएकोमा हामी पनि गर्व गर्छौँ। र आज हामीसँग विशिष्ट अतिथि सम्राट उपाध्याय हुनुहुन्छ। धेरैजनालाई सम्राट उपाध्याय पक्कै पनि थाहा होला। सम्राट उपाध्याय भनेको त्यस्तो व्यक्ति हुनुहुन्छ जसले अमेरिकामा बसेर अमेरिकी साहित्य इङ्ग्लिसमा साहित्य लेखेर इङ्ग्लिसमा प्रोफेसर भएर अङ्ग्रेजी पढाएर हैन, त्यसपछि चाहिँ नेपालको एउटा नाम राख्नुभएको छ। र हामीले साधारणतया के गर्छौँ भने नेपालको नाम त्यसरी विश्व स्तरमा राख्ने व्यक्तिलाई हामीले सम्मान गर्न कहिलेकाहीँ भुल्छौँ, कहिलेकाहीँ चुक्छौँ, कहिलेकाहीँ छोड्छौँ। आज हामीले यो मौका पाएका छौँ, सम्राटजी काठमाडौँ आउनुभएको रहेछ र हामीले उहाँलाई विशिष्ट अतिथिको लागि आमन्त्रण गर्दाखेरि सम्राटजीले स्वीकार गर्नुभयो। धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु सम्राटजीलाई। हामीलाई रेगुलरली सहयोग गर्दै आइरहनु भएको हाम्रो प्रमुख प्रायोजक डिस होम मिडियाका अध्यक्ष हेमराज ढकालजी हामीसँगै हुनुहुन्छ। हेमराज ढकालजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र विगत 6 वर्षदेखि लगातार आरोह अवरोह सबै कुरामा कहिले अप्ठ्यारो हुन्छ, डिस होमलाई कहिलेकाहीँ आर्थिक रूपमा समस्या पर्छ र कहिलेकाहीँ यो स्पोन्सरसिप गर्नलाई उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ। त्यस्तो बेलामा पनि न उहाँहरूले हामीलाई छोड्नु भएको छ, न हामीहरूले उहाँहरूलाई छोडेर होइन हामी अन्त जान्छौँ भन्न सकेका छौँ। त्यस कारणले 7 वर्षसम्म लगातार डिस होमले हामीलाई यसरी समर्थन गर्दै सहयोग गर्दै यहाँसम्म हामी आइपुगेका छौँ। त्यस कारणले प्रमुख प्रायोजकको रूपमा डिस होमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँ स्वागत गर्न चाहन्छु। त्यस्तै यहाँ तपाईँहरू सबैलाई सम्पूर्ण रूपमा मैले स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ। र मलाई के लाग्छ भने हामीले यो कथा साहित्यमा पुरस्कार दिएर कथाकारहरूको बिचमा, साहित्यकारहरूको बिचमा एक प्रकारको ऊर्जा क्रिएट गर्न सफल भएका छौँ भन्ने आजको तपाईँहरूको उपस्थितिले पनि र 1168 जना व्यक्तिहरूले कथामा चाहिँ भाग लिएर यसमा यो कथा प्रतियोगितालाई सफल बनाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी साँच्चै नै खुसी छौँ त्यसको लागि पनि। र अहिले जति कथाकारहरू हुनुहुन्छ जो 59 जनामा 59 जना कथाकारहरू जो हामीले पहिलो लटमा छान्छौँ त्यो चाहिँ हाम्रो आन्तरिक ज्युरीबाट छान्छौँ। त्यसरी हामीले आन्तरिक ज्युरीबाट 59 जना कथाकारहरू छान्नेमा आन्तरिक ज्युरीका प्रमुख हाम्रो गोविन्द अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामीले 59वटा कथा छानिसकेपछि अनि त्यसपछि ज्युरी एक्सटर्नल ज्युरीलाई दिन्छौँ। एक्सटर्नल ज्युरीले त्यो 59वटा कथा पाउँदाखेरि त्यसको राइटर को हो पनि थाहा हुँदैन, त्यसको टाइटल को हो पनि थाहा हुँदैन उहाँहरूलाई। उहाँहरूले त्यो 59वटा कथा लिएर त्यसलाई 25वटा कथा, 25 टप कथा बनाउनुहुन्छ र त्यसलाई फर्स्ट सेकेन्ड थर्ड गर्नुहुन्छ। त्यस कारणले ज्युरीका प्रमुख यो वर्ष ज्युरी प्रमुख हुन स्वीकार गर्नुभएका अशेष मल्लज्यू, वरिष्ठ साहित्यकार, नाटककार, उहाँको धेरै परिचय छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। त्यसपछि हामीले त्यो 25 कथाहरू जुन छानिन्छन् ती मध्येबाट फर्स्ट सेकेन्ड थर्ड हुन्छन् र त्यो 25 कथा चाहिँ एउटा कथा सङ्ग्रह निकाल्छौँ जुन तपाईँहरू सबैलाई थाहा छ। र त्यो कथा सङ्ग्रहमा पर्नुहुने र 25वटामा पर्नुहुने सम्पूर्ण सहभागी कथाकार साथीहरूलाई यहाँ आउनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको पार्टिसिपेसनको लागि, तपाईँहरूको सफलताको लागि। तपाईँहरू 1168 कथाबाट यहाँ पर्नुभएको छ, 25जनामा पर्नुभएको छ। त्यो 25वटा कथामध्येबाट मैले यहाँ अरू कथाकार साथीहरूलाई पनि भन्दै थिएँ, जो सुकै पनि जो कोही पनि प्रथम हुन सक्थ्यो। त्यस कारण तपाईँहरू सबै प्रथम हो, सबै दोस्रो हो, सबै तेस्रो हो। किन हो भने तपाईँहरूको कथाको त्यो क्षमता छ, तपाईँहरूको त्यो स्ट्रेन्थ छ, त्यो ऊर्जा छ। अब जुरीले बसेर 3जना जुरीहरू, मैले अरू 2जना जुरीको मन्जु काचुलीज्यू र अभय श्रेष्ठ चङ्कीज्यू, उहाँहरू 3जनाको जुरीले चाहिँ यो छान्दाखेरि तलमाथि परेको हुनसक्छ होइन, कसैलाई राम्रो कसैलाई नराम्रो, उहाँहरूको त्यो बेलाको सोच, त्यो बेलाको मानस्थिति, त्यो बेलाको उहाँहरूको आइडिया, उहाँहरूको आफ्नो ब्याकग्राउन्ड धेरैले फरक पर्छ। तर 25जना तपाईँहरू विनर हो र सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो कथाको जुन पुस्तकको कुरा गरेँ, त्यो पुस्तकलाई चाहिँ हामीले केही वर्षदेखि पहिला बाह्रखरी आफैले त्यो पुस्तक प्रकाशन गर्थ्यो। त्यो पुस्तक त प्रकाशित भयो, तर त्यो पुस्तकको चाहिँ नि त्यसपछि कहीँ पनि बाहिर पुगेन, त्यसलाई हामीले राम्रोसँग बजारीकरण गर्न सकेनौँ अथवा त्यो पुस्तक त्यति प्रचलित हुन सकेन जस्तो हामीलाई फिल भएर नेपालकै सबैभन्दा चर्चित फाइन प्रिन्ट्सलाई हामीले चाहिँ नि यो पुस्तक प्रकाशनको जिम्मा लिनको लागि हामीले रिक्वेस्ट गऱ्यौँ र फ्रान्स फाइन प्रिन्ट्सका निरज भारीजी यहाँ आउनुभएको छ, उहाँलाई पनि धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले किताबको पुस्तक प्रकाशनको जिम्मा अभिभार लिइदिनु भएको छ। हामीलाई थाहा छ तपाईँहरूलाई हामीले एकदम टाइट टाइममा गर्छौँ, एकदमै प्रेसराइज गर्छौँ, त्यसमाथि पनि गोप्यता राख्न भन्छौँ होइन कुनै पनि रूपमा। त्यसपछि कतिपय कुराहरूमा हामी तपाईँहरूलाई चाहिँ नि यो भएन त्यो भएन पनि भन्छौँ, तर तपाईँहरूको निरन्तर सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। र फाइन प्रिन्ट्सलाई त्यति प्रकाशित गरे बापत हामी पैसा दिँदैनौँ, फेरि फाइन प्रिन्ट्सले प्रकाशित गरेर तपाईँहरू आफै पैसा उठाउनुहोस् भन्छौँ हामीले। त्यति भइकन पनि उहाँहरूले पनि लगातार साथ दिँदै आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अब संस्थाका अध्यक्ष भएको कारणले गर्दाखेरि हामीलाई आर्थिक रूपमा सहयोग गर्नेहरूको नाम मैले नलिकन हुँदैन। त्यस डिसहोम डिस मिडियाको त मैले कुरा गरिहालेँ होइन। त्यसपछि हाम्रो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क पृथ्वीबहादुर पाण्डेजी आज हुनुहुन्न, ज्योति पाण्डेजीलाई पनि मैले देखिरहेको छैन। युनाइटेड अजद इन्सुरेन्सको चेयरम्यान आजाद श्रेष्ठजीलाई पनि खै यहाँ देखेको छुइनँ, तर उहाँहरूको सहयोग छ। गोल्यान ग्रुपबाट हामीलाई सहयोग छ। वेदालयको एक्जिक्युटिभ डाइरेक्टर जयराम अर्यालजीलाई यहाँ देखिरहेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको सपोर्टले हामी यो कार्यक्रम सफल गर्नलाई चाहिँ हामीलाई यतिको स्थानमा ल्याउनलाई हामीलाई तपाईँहरूको सहयोग धेरै जरुरत छ। हिमालयन एयरलाइन्स विजय श्रेष्ठज्यू, यति एयरलाइन्सको चेयरम्यान सोनामजी र हामीलाई सपोर्ट गर्नुहुने AITM college CEO Roshan राठीज्यू र अरू सम्पूर्णलाई म हामीलाई जति पनि सहयोग गर्ने हुनेहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हामीले योचोटि यति भव्यतापूर्वक गर्नलाई प्रधानमन्त्रीज्यूको उपस्थितिले पनि सहयोग गर्यो र हामीले आफ्नो आर्थिक अवस्थाले भ्याउँदा नभ्याउँदै सक्छ कि सकिँदैन भन्न सोच्दै अथवा डिस्कस गर्दै हामीले सक्दैनौँ कि भन्दा भन्दै मेरा एमडी ज्ञानेश्वर आचार्य अन्तिमसम्म पनि कति पैसा लाग्छ अरे, कति पैसा लाग्छ अरे भनेर यो निर्णय गर्नुभन्दा अगाडि धेरैचोटि सोधिरहनु भएको थियो। तथापि हामीले 1 लाखबाट पुरस्कार 2 लाख पुर्याएको छौँ। यो वर्षको विजेताले 2 लाख पाउनुहुन्छ, दोस्रो विजेताले 1 लाख, तेस्रो विजेताले 60,000 पाउनुहुन्छ र अरू सम्पूर्ण कथामा सरिक हुने 25 जना सबैलाई हामीले सानो मेहनतानाको रूपमा 7,000 रुपियाँ व्यवस्था गरेका छौँ। यति भन्दै प्रधानमन्त्रीज्यू एकदमै थकित पनि हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको व्यस्तता पनि छ र हामीले चाहेको जस्तो एउटा चाहिँ नि निडर, निष्पक्ष, स्वच्छ चाहिँ एउटा छविको प्रधानमन्त्री पाएका छौँ, जो 6 महिनाको लागि मात्रै बस्न आउनु भएको छ र उहाँले निर्वाचन गराएर चाँडै समयमा निर्वाचन गराएर निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पेर जाने जुन जिम्मेवारी लिनुभएको छ, जुन अठोट गर्नुभएको छ, उहाँलाई कतिपय समस्याहरू छन्, कति धेरैतिरबाट कतिवटा प्रेसर पोइन्ट्सहरू होलान्, तथापि साहित्यको माया गरेर साहित्यकारहरूको बिचमा, साहित्य प्रेमीहरूको, साहित्य अनुरागीहरूको बिचमा उहाँ आइदिनु भएको छ। उहाँलाई फेरि पुनः स्वागत गर्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।